नमस्कार दर्शकवृन्द, कार्यक्रम चर्काचर्कीमा स्वागत छ। म अनिल रायमाझी। दर्शकवृन्द, चर्काचर्कीमा आज हामी विशेष गरेर ललितपुर क्षेत्र नम्बर 2 का उम्मेद्वारहरूसँग विशेष रहेर चर्काचर्की गर्दैछौँ। अहिलेको सन्दर्भमा हामीसँग असोज कुमार महर्जन, जो स्वतन्त्र उम्मेद्वार हुनुहुन्छ ललितपुर क्षेत्र नम्बर 3 का, उहाँ हुनुहुन्छ। केही समय पश्चात नेकपा नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार राजकाजी महर्जन केही समय पश्चात हामीसँग जोडिनुहुन्छ। अहिलेको लागि भने हामी असोज कुमार महर्जनसँग कुराकानी गर्दै जानेछौँ। स्वागत छ यहाँलाई।
नमस्ते, ठिक छ।
आराम हुनुहुन्छ नि? सबैजना तपाईँदेखि डराइराख्नु भएको छ, तोसिमा कार्कीजी, अन्य अन्य जितेन्द्रजीहरू सबैजना डराइराख्नु भएको छ। पुराना पार्टी, ठुला पार्टीका नेता नेतृत्वहरू, उम्मेदवारहरू तपाईँले स्वतन्त्र उम्मेदवार दिएको कारणले गर्दाखेरि किन तपाईँले स्वतन्त्र उम्मेदवारी दर्ता गर्नुपर्ने अवस्था आयो? तपाईँको उम्मेदवारी किन?
स्वतन्त्र किन भन्दाखेरि यो देशको अहिलेको अवस्था माग नै स्वतन्त्र बन्न गयो। किन भन्दाखेरि कसैले जनताको हितमा, नागरिकको हितमा कुनै पार्टीले काम गरेको देखिएन। विगतको समस्या पनि त्यस्तै थियो,
स्वतन्त्र नाम गरेका पार्टीहरूले पनि गरेनन्,
गरेन, कसैले यो नगर्दाखेरिको समस्या हो यो। विगतमा हाम्रो 64-65 को समस्या पनि त्यत्तिकै भयो। त्यो संयुक्त आवासको 55 परिवार खोकना र पाटनले पाउनुपर्ने जग्गा पनि फिर्ता पाएको छैन। सँगै यता फास्ट्यागको इस्यु पनि सेटलमेन्ट भएन, कति सांसद गयो, कति सरकार गयो। त्यसरी मलपोखरीको अनि हाम्रो हर्षित टाल कारखानाको अनि जनजीविकाको सवालमा उल्टो चाहिँ सरकारले थरी थरी निर्णय गर्ने सडक विभागका, जस्तै कान्तिपथ लोकमार्गको जुन निर्माणको विषय आयो हैन, त्यसले सडक विस्तारको कुराहरू, त्यसले गर्दाखेरि राजनीतिक पार्टीहरू जे जति छन्, जो जति छन्, त्यो जनताको काम गर्ने भन्दा पनि सरकारको माथि योजना के छ अथवा कसैबाट निर्देशित भएको योजनामा काम गर्न मात्रै आतुर भएका छन्। र अहिले पुरानोको समस्या हाम्रो जे जति क्षेत्रमा छ, 3 नम्बर निर्वाचन क्षेत्रमा पुरानो समस्या जिउका त्युँ छन् र जनतालाई कसले आएर गरिदेला भन्नेमा पुगिरहेछन्। र पार्टी पनि के भयो भन्दाखेरि अहिले एउटा प्राइभेट कम्पनी जस्तो, प्राइभेट लिमिटेड जस्तो भएको छ, त्यस्तै छ।
नयाँ भन्ने पार्टीहरू पनि त्यस्तै भए। अब त फेरि पार्टी नयाँ जेनजी आन्दोलन पश्चात उदाएका पार्टीहरू पनि छन् नि, कुलमान घिसिङका पार्टीहरू छन्, अन्य विभिन्न पार्टीहरू पनि छन्, निर्वाचनमा होमिएका छन्। ती पार्टीहरूलाई माइनस गरेर तपाईँले नै भोट किन दिने ललितपुर 3 का जनताले?
यस्तो हामी जुन तरिकाले स्वतन्त्र छौँ, यदि नेपाललाई अहिलेको अवस्थाबाट स्वतन्त्र देश बनाउने हो भने म त यो आह्वान गर्छु कि नेपालभरि जति नै स्वतन्त्र उम्मेदवारहरू छन्, जनताले नागरिकले स्वतन्त्र उम्मेदवार चुन्दाखेरि देशमा एउटा राष्ट्रिय देशभक्त, राष्ट्रिय स्वाधीनताको लागि एउटा मोर्चा चाहिँ संसदमा बन्न सक्छ। त्यसैले स्वतन्त्रले मात्रै गर्न सक्छ। अब पार्टीको व्हिप लगाएर कुनै पनि केही हुनेवाला छैन अहिले। र पार्टीको व्हिप त देखिहाल्यो नि हामीले। राष्ट्रिय स्वाधीनताको सवालमा हाम्रो पुरानो पार्टीहरूले एमसिसी पास गरिहाले हैन, त्यसले गर्दाखेरि छिमेकी दुई मुलुकसँगको सन्तुलन बिग्रिएको छ हाम्रो। भनेपछि अब कुन तरिकाले देश बनाउने त? त्यसको लागि चाहिँ हामीले के सोच्नु आवश्यक भयो भन्दाखेरि स्वतन्त्र जनता आवश्यक भयो र हाम्रो मौलिक संस्कृतिका आधारमा नयाँ कसरी जान सकिन्छ, हाम्रो आधारहरू के के हुन् र यो संविधान बन्नुभन्दा अगाडिका हाम्रा आधारहरू र 60 सालको क्रान्तिभन्दा अगाडिका आधारहरूलाई हामीले मानेर त्यसबाटै हामी नयाँ राजनीतिक निकासहरू खोजेर जानुपर्छ।
तर यो निर्वाचन तपाईँलाई चाहिँ नि एक किसिमको चाहिँ नि सुनको चिउरा चपाए जस्तो पनि साबित हुँदैछ जस्तो पनि देखिन्छ। किनभने इतिहासकाललाई हेर्ने हो भने काङ्ग्रेसले जित्दै आएको ठाउँ भनेर चिनिन्छ त्यो 3 नम्बर। त्यस्तै पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीले जितेको ठाउँ हो। तोसिमा कार्की अहिलेको निवर्तमान सांसद हुनुहुन्छ। त्यो क्षेत्रले स्वतन्त्र उम्मेद्वार चुनेको विरलै छ क्या। त्यो किसिमले हेर्दाखेरि एउटा सङ्गठनको त आवश्यकता पर्छ होला, अनि तपाईँले जित्ने आधार त कमै छ नि।
होइन, आधार यस्तो हो, यसमा कस्तो बुझौँ भन्दाखेरि तपाईँले यहाँ सरकार पनि कस्तो बन्यो भन्दाखेरि बहुदलीय प्रतिस्पर्धाको राजनीतिक अथवा लोकतन्त्र विचारको पक्षको एउटा बन्यो र त्यसको विपरीतको के लोकतन्त्र मान्ने र नमान्ने बीचको सरकार बन्यो नि त। त्यो भनेको के भन्दाखेरि माओवादी र कङ्ग्रेसको सरकार पनि बन्यो। अनि यता आएर के भयो भन्दाखेरि पछिल्लो चरण बहुदलीय प्रतिस्पर्धाको राजनीतिमा, संसदीय राजनीतिमा जो प्रतिपक्ष र सरकार पक्ष हुन्छ नि, ठुलो दल दुइटै मिलेर बन्दाखेरि चाहिँ बहुदल बहुदल मिलेको हो भने लोकतन्त्र लोकतन्त्र मिलेर बनेको सरकारमा प्रडक्ट के भयो भन्दाखेरि गैर लोकतान्त्रिक चरित्र निस्क्यो त। कङ्ग्रेस र एमालेको सरकारले के गर्यो भन्दाखेरि त्यहाँ प्रजातान्त्रिक शक्ति अथवा प्रजातान्त्रिक शासन सुशासन निस्किएन, त्यहाँ त व्यक्तिगत अधिनायकवाद निस्कियो नि त, जन्मियो नि त।
तर कङ्ग्रेस त अहिले सुध्रेर आएको जस्तो पनि देखिन्छ।
होइन, सुध्रिएको
दलहरू सुध्रेको त अब दलविहीन राज्यको परिकल्पना गर्न सकिँदैन, हेर्नुहोस् होइन। दलहरू सुध्रेर आयो भने यो व्यवस्थामा राम्रै हुन्छ, युवा पुस्ताहरू अगाडि आयो भने राम्रै हुन्छ भन्ने एउटा मान्यता पनि छ। पछिल्लो समय जेनजी आन्दोलन पश्चात यसो हेर्दाखेरि पुराना शीर्ष नेताहरू नसुध्रिए पनि पार्टीभित्र चाहिँ केही रूपान्तरण आएको हो कि जस्तो पनि देखिन्छ। नेपाली कम्युनिस्ट पार्टीले पनि नयाँ नयाँ व्यक्तिहरूलाई अगाडि सारेको छ, युवाहरूलाई सारेको छ, राजसभाभित्र पनि त्यही छ। कङ्ग्रेसभित्र त अब एक किसिमको ठुलो चाहिँ रूपान्तरण नै भयो, युवा पुस्ताहरू अगाडि बढाएका छन्, विभिन्न नयाँ अनुहारहरू अहिले चुनावमा होमिएका छन्। अन्य एमाले पनि त्यही प्रकारको चाहिँ नि एउटा चाहिँ रणनीति अपनाएको छ। यसरी हेर्दाखेरि त युवाहरू पनि आएका छन् नि, अब केही हुन्छ कि?
होइन, पुरानो दलबाट यो देशमा केही हुने भन्ने विषय चाहिँ हामीले आशा गर्नु हुँदैन नेपाली जनताले। कारण किन भन्दाखेरि पटक पटक राष्ट्रघाती सन्धिहरू हाम्रो दलहरूबाट भएर गएको छ। अब कुनै हालतमा पनि नयाँ चिजहरू देखाएर अहिले पनि कुनै विधान विचार व्यवहारमा परिवर्तन हुन्छ त उहाँहरूको? ल नयाँ आएको हो भने हिजो नै उहाँहरूले आफ्नो पार्टीभित्र अन्तरसङ्घर्ष गरेर खराबलाई चाहिँ किन हटाउन सक्नु भएन? पहिला नै जुन दुर्घटना भयो 23 र 24 को घटना हुनुभन्दा अगाडि उहाँहरूले के हेरेर बसिराख्नु भएको? त्यसैले यो त कस्तो भन्दाखेरि त्यही पार्टीको निरन्तरता, त्यही विचारको निरन्तरतालाई लिएर अगाडि बढाउन मात्र खोजेको हो। यदि गर्ने नै हो भने 60 सालदेखिको यहाँसम्म आएको पार्टी हो नि, जेठो पार्टी हो नि, किन चाहिँ समाज परिवर्तन भएन? तपाईँ काठमाडौँलाई हेर्नुहोस् न, काठमाडौँको संस्कृति परम्परा, काठमाडौँको पर्यावरण के साँच्चै कि राजधानी भन्न लायक छ काठमाडौँ? छैन नि। त्यसैले विचार भन्नेको व्यवहार हो, चाहिने व्यवहार हो हामीलाई। व्यवहारमा न कानुन पाल्न भएको छ, होइन, व्यवहारमा न नियम पाल्नु भएको छ, व्यवहारमा न सम्पदा संरक्षण भएको छ, व्यवहारमा न त जनताले शान्ति सुरक्षा नै पाएको छ। त्यसैले कुनै चिजको आशा चाहिँ जनताले गर्न सकेका छैन अहिलेको पार्टीहरू।
सर तपाईँलाई के आरोप लगाइरहेको छ भने तपाईँ त भोट काट्न मात्रै तपाईँले उम्मेदवार दिएको हो, जित्नको लागि पनि होइन। एक किसिमको चाहिँ नि पुराना दलहरूप्रतिको, विशेष त कम्युनिस्ट दलहरूप्रतिको कुण्ठा मात्रै छ तपाईँसँग भन्ने आरोप त तपाईँले खेपिराख्नु भएको छ, त्यो लगाइरहेको छ नि साथीहरूले।
होइन, यो बिचमा त मैले पार्टी छोडिसकेँ। पार्टी छोडेको मैले 72 सालबाट हो। त्यसपछि हामीले सांस्कृतिक पुनर्जागरण भनेर एउटा अभियान चलाएका छौँ र जसरी म अहिले स्वतन्त्र छौँ, पार्टीबाट मुक्त छौँ, त्यो बिचमा हामीले धेरै कामहरू गरेँ कि त्यो भनेको फास्ट ट्र्याकको इस्यु, हाइड्रेसन लाइनको इस्युहरू, बाहिरी चक्करपटको इस्यु, खोला मापदण्डको इस्यु, सडक विस्तारको इस्युहरू, होइन, गुठी विधेयकको आन्दोलन तपाईँहरूले देखिहाल्नुभयो। त्यहाँ कति ठाउँमा हामी आफै, म आफै गएर हामी गएर चाहिँ कोण सभाहरू गरेर गुठी विधेयक फिर्ता गराउन लगाए। त्यसैले अहिलेको चरण फरक हो। सांस्कृतिक परम्परामा लिँदाखेरि तपाईँ हामीले हेर्न सक्नुहुन्छ, अर्को हामीले गरेको काम, हामी उपस्थित भएको भनेको बुङमतीको मच्छिन्द्र जात्रा, होइन, यो ललितपुरको 3 नम्बर क्षेत्र बुङमतीको मच्छिन्द्रनाथको जात्रा, बुङमती र पाटनको, खोकनाको श्रीकाली जात्रा, ठेचोको नौदुर्गा जात्रा, सँगै हर्सिद्धि भवानीको जात्रा, यो सांस्कृतिक सम्पदालाई एक ढङ्गले लिएर गएर एउटा नयाँ तरिकाको टुरिज्म प्रडक्ट बनाएर सांस्कृतिक रूपमा चाहिँ संरक्षण गरेर
यो त एजेन्डा सबैले बोकेका छन् कि। मैले सोध्नु खोजेको चाहिँ तपाईँ भोट काट्नको लागि चाहिँ अगाडि बढायो हो भनेर, तोसिमा कार्कीको भोट काट्नको लागि अथवा चाहिँ नि राजकाजीको भोट काट्नको लागि, जितेन्द्रजीको भोट काट्नको लागि, सन्दनजीको भोट काट्नको लागि तपाईँ अगाडि बढायो,
होइन होइन, त्यहीँनिर होइन। अहिले त हाम्रो स्वतन्त्र नागरिकहरूले स्वतन्त्र नागरिकलाई जिताउने समय हो यो, होइन।
तपाईँलाई आरोप त्यही छ, साथीहरूले त्यही लगायो,
उल्टो बरु चाहिँ मेरो भोट चाहिँ काट्छ, हाम्रो भोट चाहिँ काट्छ स्वतन्त्र नागरिकको। स्वतन्त्र नागरिक त जहाँ पनि छन् त, पार्टीको कार्यकर्ता कति नै हुन्छ र भने। अहिले हामी अभियन्ताहरू केही नलिकन अभियानमा लागेका छौँ त, 10 वर्ष त लागिसक्यो हामी, अब पनि त लाग्छौँ, देशको लागि नलाग्ने भन्ने विषय होइन नि त। भनेपछि उहाँहरू त्यसरी लाग्न सक्नुहुन्छ? सक्दैन। भनेपछि स्वतन्त्र नागरिकहरू उपस्थित भइसकेपछि, अभियानकर्मीहरू उपस्थित भइसकेपछि उहाँहरूलाई चाहिँ गाह्रो भएको चाहिँ हो। तर के
गाह्रो भएको छ। को कोलाई सबैभन्दा तपाईँले स्वतन्त्र उम्मेदवारी दर्ता गरिसके पछाडि सबैभन्दा गाह्रो कसलाई छ?
तोसिमालाई छ।
कसरी
अब हामी सांस्कृतिक परम्पराहरू मान्दै आएका, संरक्षण गर्दै आएका अभियानकर्मीहरू माथि आयो। अहिले तोसिमाले आफै पनि हाम्रो नेवार बस्तीहरूमा जाँदाखेरि जहाँ सांस्कृतिक परम्पराहरू चले आउँछ, उहाँ नेवारी वेशभूषामा नेवार जस्तै भनेर जानुभएको छ। अहिले उहाँलाई अहिले त्यसरी चाहिँ भोट माग्नुपर्ने अवस्था आएको छ।
उहाँले संस्कृति जोगाउनको लागि, संरक्षण गर्नको लागि कुनै काम गर्नु भएन?
के नै गर्नुभयो अरे? फास्ट्यागको इस्युमा उहाँले के गर्नुभयो? हामी निरन्तर रूपमा लागेको छौँ 55 परिवारको भैँसपाटीको इस्युमा उहाँले के गर्नुभयो? सांस्कृतिक इस्युमा चाहिँ फास्ट्यागसँगै जोडिएको चाहिँ त्यो कुदेश पुरातात्विक क्षेत्र छन्, त्यसमा उहाँले के गर्नुभएको छ? अहिले पछिल्लो चरणमा हामीले एउटा चाहिँ प्रेजेन्टेसन के गरेका छौँ भन्दाखेरि साइन्स इन सिलोङ भनेर एउटा इन्टरनेसनल सेमिनारमा हामीले प्रेजेन्टेसन गऱ्यौँ। खोकनाको सिकालीको साइन कति पुरानो भन्ने विषय हामीले पत्ता लगायौँ।
तोसिमाजीले के के काम गर्नुभयो त उहाँबाटै सुन्नुपर्ने हुन्छ। तपाईँ तोसिमा कार्की अथवा अन्य अरू उम्मेदवारहरूसँग पनि बसेर बहस गर्न तयार हुनुहुन्छ?
तयार छु,
तोसिमा कार्कीजीसँग भेट भएको छ तपाईँको, के भन्नुभयो उहाँले?
भएको छ। उहाँसँग अस्ति भेट्दाखेरि उहाँहरूलाई सघाउनु पर्यो भन्ने कुरा उहाँहरूले गर्दै थिए, तर मैले उम्मेदवार छोडिदिनु पर्यो भन्ने पनि छ उहाँहरूको आग्रह छ, छोडिदिनु पर्यो दाइ यस्तो यस्तो भन्ने चाहिँ छ उहाँहरूको होइन।
उम्मेदवार फिर्ता लिनुहोस् न भन्नुभयो भन्नु भएन? आग्रह छ।
तर पनि के भन्दाखेरि यो चुनाव निष्पक्ष हुने अवस्था यदि धाँधल रहित हुने र धाँधली नभइकन यो चुनाव हुने हो भने राम्रै हुन्छ यो परिणाम। किन नेपाली जनताले त न्याय दिने हो नि त। यो पुरानो शक्तिलाई पनि आवश्यक छ चुनाव, नयाँ शक्तिलाई पनि चुनावको आवश्यक छ र लोकतन्त्रको अभ्यास पनि यही हो, हामी सबैले मान्नै पर्छ यसमा।
निर्वाचन आयोगमा तपाईँ र तोसिमा कार्की बिच केही न केही अलिकति त्यहाँ भनाभन जस्तो अलिकति त्यस्तै खालको परिस्थिति सिर्जना भएको थियो नि, के कारणले हो त्यो?
त्यस्तो भएको छैन हाम्रो, त्यस्तो भएन, भएको छैन। र पछि निर्वाचन आयोगबाट निस्किसकेपछि हाम्रो भेटघाट चाहिँ भयो, झन् लामो 45 मिनट जतिको भेटघाट कुराकानी भएको छ हाम्रो।
तपाईँलाई छोडेर तोसिमा कार्कीले जित्ने सम्भावना कति देख्नुहुन्छ?
गाह्रो छ अहिले यो स्ट्राटेजिकल्ली भन्ने हो भने ललितपुरको मत चाहिँ एकदम कम्पिटिसनमा जान खोजेको छ।
ए
कङ्ग्रेस, एमाले, नेकपा होइन, सँगै तोसिमाजी भयो, यो सँगै हाम्रो पनि एक भाग हिस्सादारी रहने भयो। 20-20मा 21ले आउने जित्ने सम्भावना धेरै
तर एक किसिमले हेर्ने हो भने जातीय भोट पनि छ नि ललितपुरमा, होइन?
हो।
राजकाजीजी आफै महर्जन हुनुहुन्छ, तपाईँ आफै महर्जन हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि नेवार समुदायका उम्मेदवारहरू यसरी एक किसिमको चाहिँ प्रतिस्पर्धा गरिरहँदाखेरि त्यो भोट पनि त बाँडिने सम्भावना त छन्। यसलाई कसरी चेक एन्ड ब्यालेन्स हुन्छ जस्तो लाग्छ?
जातीय भोट भन्दा नि ललितपुरको जनता अलिकति अर्कै तरिकाको छन् होइन।
कस्तो छन् ललितपुरका जनताको सोचाइ, मनस्थिति के छ, के पाउनुभयो?
ललितपुर चाहिँ नयाँ चिजमा अथवा विचार व्यवहारमा विश्वास गर्छ जनता होइन, साह्रै निष्पक्ष छन्। किनकि अहिलेसम्म पनि जातिगत रूपमा भनेर भोट दिएको अवस्था चाहिँ होइन।
ए
किन भन्दा विगत 48 सालदेखिको चुनाव हेरौँ नि त, जातीय भोट भनेर जाँदैन त्यो, तर के भन्दाखेरि एकदमै निष्पक्ष वैचारिक भोट भएर निस्किन्छ त्यो, त्यस्तो अवस्थाको भोट हो होइन।
जातीय भोट निर्णायक बन्दैन। ए
तर विगतको इलेक्सनलाई हेर्ने हो भने फरक छ त्यो। त्यो एमाले काङ्ग्रेसको असन्तुष्टि, जस्तै माओवादी र कङ्ग्रेसको गठबन्धनका बेलामा कङ्ग्रेसले सबै भोट चाहिँ रासोपाले दियो, जसका कारण चाहिँ उहाँको मत आयो,
रासोपालाई चाहिँ कङ्ग्रेसको सहयोग थियो अनि तोसिमा कार्कीले जित्नुभयो।
सहयोग थियो, जित्नुभयो।
अहिलेको माहौल के देख्नुहुन्छ त?
अहिले त्यो छैन, त्यो अहिले छैन,
तालमेलहरू अब काङ्ग्रेसले आफै आफै चाहिँ नि लड्ने भनेको छ, एक्लै लड्ने भनेको छ, तालमेल नगर्ने भनेको छ, होइन? अब काङ्ग्रेसले पहिला पनि जितेको ठाउँ हो क्यारे। तपाईँले भन्नुभयो तपाईँ स्वतन्त्र रूपमा उठ्दाखेरि सबैभन्दा झट्का कसलाई पर्छ भन्दाखेरि तोसिमा कार्कीलाई भन्नुभयो। तोसिमा कार्कीलाई छोडेर अर्को उम्मेदवार कसलाई पर्छ, कुन पार्टीलाई पर्छ,
जितेन्द्रलाई पर्ने हो।
किन?
अब उहाँ अभियन्ता होइन, उहाँ व्यावसायिक मान्छे हो। हामी अभियानमा त ललितपुरमा सधैँ छौँ त होइन, सांस्कृतिक परम्परा सम्पदा हिती सडक विस्तारदेखि लिएर सबैमा हामी जनतासँग छौँ र हामीसँग एउटा अभियानसँग सङ्गठन छैन, तर अभियानकर्मीहरू त थुप्रै छन् त। हाम्रो पनि त घर दैलो राम्रै हुन्छ, हामी घर घर पुग्छौँ भनेको छौँ योपालि। घर घर पुगेर चाहिँ हामीले एउटा चाहिँ अभियानकर्मीहरूले एउटा सिट चाहिँ यो 3 नम्बर क्षेत्रमा पक्का गरौँ भन्नेमा हामी छौँ अहिले।
ए एकजना व्यक्ति गएर सदनमा गएर केही पनि हुँदैन, निर्णायक बन्न सक्दैनन्। नीति निर्माणको कुरामा अनि बहुमतको कुराहरूमा ठुलो भूमिका हुन्छ, पार्टीको पनि ठुलो भूमिका हुन्छ। यस्ता खालका चाहिँ परिदृश्यहरू पनि देखा परेकी हुन् पछिल्लो समय। खासै प्रभावकारी रूपमा स्वतन्त्र उम्मेदवारहरूले आफ्नो प्रस्तुति दिन पनि सक्दैनन् भन्ने पनि बुझाइ छ, त्यो व्यवहारता पनि देखिएको छ। तपाईँले अब सुशासन कायम गर्छु नै भनेर लागिरहँदाखेरि र पुरानाले केही गरेनन् भनेर लागिरहँदाखेरि तपाईँहरूको प्रभावकारितामाथि पनि त प्रश्न उठ्छ।
होइन, हामी त विगतमा यस्तो एकजना भन्दा नि हामीले के प्लान सोचेका छौँ भन्दाखेरि अभियानकर्मीहरूको हामी पुरानो समस्याहरूलाई लिड गर्ने भन्नेमा छौँ।
एकजना व्यक्तिले के गर्ने?
पुरानो भनेको विगतमा भएको गुठी विधेयकको आन्दोलनको कुरा। गुठी विधेयकमा जुन विधेयक निस्कियो आएको छ, त्यो विधेयकले पूर्णता पाएको छैन। र त्यो विधेयक हाम्रो गुठियारहरूसँग, गुठीका नायकहरूसँग छलफल गरेर विधेयक फेरि पूर्ण जान खोजेको अवस्था पनि छैन। मात्रै विधेयकलाई चाहिँ केही संशोधन गरेर शब्दमा हेरफेर गरेर गुठी संस्थानबाटै लिएर गएर पास गर्न खोजेको छ। र त्यसमा चाहिँ हामी अभियानकर्मीहरूले सम्पदा र गुठी संरचनालाई, संस्कृति परम्परालाई संरक्षण गर्दै राष्ट्रिय एकता कायम गर्नको लागि पनि यो गुठी विधेयक हाम्रो पक्षमा, गुठियारहरूको पक्षमा, सांस्कृतिक कर्मीको पक्षमा, सम्पदाको पक्षमा बनाएर चाहिँ लानको लागि चाहिँ हाम्रो उम्मेदवारी हो यो खास विशेष।
तर एजेन्डा भनेको र तपाईँको चाहिँ नि विकासका एक किसिमको चाहिँ नि भनौँ न सूत्रधारहरू भनेको संस्कृति मात्रै पनि होइन। संस्कृतिले एउटा राम्रो भूमिका खेल्छ, संस्कार संस्कृति परम्पराले पनि गर्छ। अरू भनेको विकासका कुराहरू पनि हुन्छन्, अन्य विविध कुराहरू हुन्छन्, स्वास्थ्यका कुराहरू हुन्छन्, शिक्षाका कुराहरू हुन्छन्, होइन? ती पक्षलाई चाहिँ तपाईँले कसरी समावेश गर्नुहुन्छ? किनभने तपाईँको अलिकति ब्याकग्राउन्ड हेरिरहँदाखेरि पृष्ठभूमिमा चाहिँ तपाईँ अभियानकर्ता भएर उदाउनु भएको छ, कुनै पार्टीमा हुनुहुन्थ्यो र अहिले संस्कृतिसँग नजिक हुनुहुन्छ, संरक्षणको पक्षमा तपाईँले वकालत गरिराख्नु भएको छ, होइन? त्यो मात्रै पाटो त होइन नि त, अरू पाटोहरू पनि छ, त्यसलाई कसरी हेर्नुहुन्छ?
होइन, त्यो होइन, अरू पनि छ। घाँस बाँस कपासको विषयमा आउँदाखेरि हामीले सुरुमा रोजगारीको कुरालाई लियौँ। रोजगारीको कुरालाई लिँदाखेरि हामीले समाज सुधारबाट पनि त रोजगारी विकास गर्न सकिन्छ नि त। समाज सुधार कसरी भन्ने विषय पनि आउन सक्छ। त्यो भनेको हामीले जसको ठाक ठल्लो हो त्यहाँनिर उसको उत्पादन र उसको भाषा संस्कृतिलाई प्राथमिकता दिएर गयो भने त नयाँ तरिकाको रोजगारी सिर्जना हुन्छ नि त। त्यसरी हामी अड्काउन सकिन्छ नि। जस्तै खोकनामा आउँदाखेरि तोरीलाई उहाँहरूको हिजोको मल्लकालमा एउटा गाउँ एउटा प्रडक्ट थियो त, होइन? सँगै खोकनामा अर्को पनि थियो, लिच्छविकाल अथवा किराँतकालदेखिको एउटा छ्याङको विषय, त्यो पनि त बन्न सक्छ एउटा प्रडक्ट। भनेपछि उत्पादनलाई हिजोको स्थानीय सम्बन्ध, स्थानीय प्रडक्टसँग चाहिँ जोड्नु पर्यो हामीले। त्यो जोडेको अवस्थामा रोजगार त सिर्जना हुँदैछ नि त। अनि ठाकथलोमा जसको ठाकथलो हो उसकोबाट पढाउने, लेखाउने, सरकारी कामकाजहरू चल्ने भयो भने शिक्षाको पनि अन्त्य हुन्छ। शिक्षामा जुन हाम्रो औसत यति प्रतिशत पुगेन भन्ने विषय पनि त हराउँछ। भनेपछि त्यो ठाउँमा जसको ठाकठलोको भाषा हो उसैले पनि प्राथमिकता पायो। भनेपछि हिजो पञ्चायतकालमा पनि हाम्रो खोकनामा माथि भैँसपाटीमा बस्ने खस होइन, खोकनाको तेल सबैभन्दा राम्रो।
खोकनाको भनेको त तेलको कुरा सबैभन्दा राम्रो,
सँगै यता आएर चाहिँ के भन्नु खोजेको भन्दाखेरि
त्यसलाई व्यवसायीकरण गरेर अझै त्यसलाई सुदृढ ढङ्गले लानको लागि चाहिँ के छ कार्यक्रमहरू?
अनि भाषाको सवालमा पनि हिजो पनि विवाद थिएन। हिजो त भैँसपाटीमा बस्ने खस आर्य समुदायले पनि नेवार भाषा राम्रोसँग बुझ्थ्यो। आज अहिले चाहिँ उहाँहरूले छोराहरूले बुझ्दैन। अहिले हामीले चाहिँ के गर्छौँ भन्दाखेरि बरु उहाँहरूको चाहिँ राम्रोसँग बोल्छु।
ठिक छ, ठिक छ। हामी छोटो विश्राम लिन्छौँ, विश्रामपछि पुनः फर्किन्छौँ। दर्शकवृन्द, चर्का चर्कीमा हामी छोटो विश्राम लिन्छौँ, हामीसँग रहनुहोला। विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द। हाम्रो अर्का अतिथि नेपाली कम्युनिस्ट पार्टीका नेता, अहिलेका उमेदवार राजकाजी महर्जन आइसक्नु भएको छ। यहाँलाई स्वागत गरेँ मैले, अलिकति ढिलो भयो।
हस्, नमस्कार। हस्,
उहाँसँग कुरा गरिरहेका थियौँ। उहाँ स्वतन्त्र उम्मेदवार असोज कुमार महर्जन, तपाईँहरू पार्टीगत रूपले अगाडि बढ्नु भएको छ। उहाँ चाहिँ नि अब पुराना दलहरूबाट निकास हुँदैन भनेर तपाईँहरूलाई पराजित गर्नका लागि खम्बा जसरी अगाडि बढ्नु भएको छ। 3 नम्बरको माहौल कस्तो छ, यो कुराहरूलाई कसरी हेरिराख्नु भएको छ?
मुख्य गरी अब 3 नम्बर निर्वाचन क्षेत्र एउटा दल विशेषकै हिसाबले मात्र पनि नहेरौँ, मुख्य गरी त्यहाँको समुदाय र त्यसपछि गएर त्यहाँको जनताले अहिले माग गरेको एउटा चाहिँ सोचाइअनुसार माग गरेको एउटा क्यान्डिडेटको हिसाबले र दलीयगत हिसाबले आक्षेप लाउने कुरा मात्र पनि होइन। जस्तै अब हामीले गरेका विगतका कामहरूको एउटा विश्लेषण फरक छ कि छैन, एउटै डालोमा राखेर हेर्न मिल्छ कि मिल्दैन भन्ने विषयहरूसँगै जोडिन्छ, यी पाटा कुराहरू पनि छन्।
रूपान्तरणका कुराहरू छन्।
त्यसैले अब हामीले पुराना र नयाँ कुरा गर्दै गर्दाखेरि सायद हामीले दिएको एजेन्डामा अहिले जुन नयाँ जेनजी युवा अरू विषयका हिसाबले पनि हामीले स्पष्ट रूपमा हामीले राखेका छौँ। स्वाभाविक रूपमा हिजोको क्लासिकल टाइपका चाहिँ जो राजनीति गर्ने एउटा चाहिँ टिमहरू छन् तिनीहरूबाट चाहिँ जनताले दुःख पाएकै हुन्, होइन? त्यसमध्ये हामीले अलि नयाँ गर्न खोज्यौँ र हाम्रै पार्टीभित्र पनि हाम्रै पार्टीका लिडरहरूलाई पनि हामीले चाहिँ आफ्नै टाउकोमा हामीले एउटा घन बजार्ने काम पनि गरेर सत्ताको एउटा चाहिँ बागडोर सम्हाल्दै गर्दाखेरि हामीले कारबाही गरेर अगाडि बढ्यौँ त। भनेपछि अब यसमा नयाँ र पुरानोको कुरा आएन, त्यसको प्रवृत्तिका कुराहरू गरौँ हामीले, होइन?
भनेपछि पुरानो प्रविधि जुन थियो त्यो अब सकियो, हामी सुध्रेर आयौँ भन्नु खोज्नु भयो।
पुरानो होइन, एउटा कुरा अलिकति हाम्रोमा नि अलिक ढिला भयो होइन, हाम्रोमा अलिकति ढिला भयो, सुरु गरेको हाम्रोमा अलिक ढिला भयो, अलि अगाडि गरेको भए हामीलाई अलिकति सजिलो हुन्थ्यो।
हो,
तर जेनजी आन्दोलनभन्दा अगाडि सुरु गर्दै गर्दाखेरि पनि सुशासनको कुरा उठाउँदै गर्दाखेरि पनि हामीलाई भनौँ हामीले सुरु चाहिँ गऱ्यौँ तर ढिलो भयो।
अथवा जेनजी आन्दोलनभन्दा अगाडि नै
जे होस्, अब हामीले बाहिर प्रवृत्तिको रूपमा भन्नुपर्दाखेरि बाहिर प्रष्ट हुने र भित्र चाहिँ भ्रष्टाचारको एजेन्डा लिएर हिँडिराख्ने प्रवृत्तिको विरुद्ध हामी लडेका हुँ नि त। त्यसैले यो कुरालाई चाहिँ हामीले नयाँ र पुरानोको विषयमा दलको एउटा चाहिँ कुराको हिसाबमा अरू स्वतन्त्रको कुरा गर्दै गर्दाखेरि यी यावत कुराहरू होइन, उहाँहरूको पनि अब यो गणतन्त्रमा सबैले सबैको उम्मेदवार दिन पाउनुहुन्छ।
उहाँहरू जस्ता व्यक्तिहरू आउनु भएको छ नि,
उहाँहरूले चाहिँ स्वतन्त्र ढङ्गबाट मात्र होइन, व्यक्तिगत हिसाबले पनि म यो ठाउँको लागि विकास गर्छु भनेर आउनु पाउनुहुन्छ।
तर तपाईँहरूलाई हराउँछु नै भनेर आउनु भएको छ उहाँहरू, पाखुरा पुर्केरै आउनु भएको छ।
त्यो होइन, त्यसरी अब उहाँले सोच्नु भएको छ भने, त्यसरी सोच्नु भएको छ भने अब त्यो मिल्दैन, त्यो पोलिटिकल क्यारेक्टर होइन। उहाँले जित्नुहुन्छ भने जितिहाल्नु नि, भइहाल्यो नि त, मैले जितेँ मैले जित्छु भइहाल्यो होइन, ठिक छ।
तर तपाईँहरूको भोट काटिने, तपाईँहरूले हार्ने सम्भावना त देखियो नि, बढ्यो।
स्वाभाविक रूपमा अहिले जस्तै एउटा कम्युनियल ठाउँमा अब हामीले गरेका कामहरूको विषयमा मलाई त्यस्तो लाग्दैन होइन, मलाई त्यस्तो लाग्दैन। म आफू आफ्नो हिजो के अरे दुईचोटि म निर्वाचित हुँदै गर्दाखेरि यो निर्वाचन क्षेत्रमा जुन पर्फर्मेन्स मैले गर्न सकेँ नि, त्यो पर्फर्मेन्सका आधारमा पनि मलाई सहज छ भन्ने मलाई लाग्छ। र उहाँहरूको मतको कुरा अरू स्वतन्त्र 20 जना हुनुहुन्छ नि त, 20 जना भने सबैजना 20 जना मध्ये हामी 4 जना मुख्य मुख्य दलका छौँ भने अरू दलका मान्छेहरू पनि हुन्छ, अरू के अरे अरू स्वतन्त्र राजनीतिक विश्लेषकहरू पनि
भनेपछि स्वतन्त्र उम्मेदवारहरूबाट कुनै तपाईँहरूलाई डर पनि छैन, कुनै एक किसिमको चाहिँ नि त्यो खालको अवस्था सिर्जना हुन्छ भन्ने लागेको पनि छैन।
होइन। डरको कुरा होइन कि उहाँहरूको अधिकार प्रयोग गर्नु उहाँलाई स्वागत छ, उहाँहरूले आफ्नो अधिकार प्रयोग गर्नुभयो, स्वागत छ उहाँहरूलाई। अब हामीले दलीय हिसाबले हामीले टिकट पायौँ, उहाँहरूले नि
जनताहरू त फेरि नयाँ व्यक्तिलाई दिने, बरु स्वतन्त्र व्यक्तिलाई दिने अथवा चाहिँ नि अन्य जितिरहेकै निवर्तमान सांसदहरूलाई नै दिने भनेर भनिरहन्छ नि त। फेरि यो त के हो यस्तो हल्ला खल्ला त्यस्तो छ।
होइन, त्यस्तो होइन। उहाँ पनि हाम्रै पार्टी सङ्गठनमा विगत लामो 10 वर्षसम्म हामी सँगै हुनुभयो होइन।
पृष्ठभूमि उहाँ तपाईँहरूकै नै हो,
उहाँ मसँगैको एउटा समकक्षी साथी हुनुहुन्छ, राजनीतिमा पनि एउटा विचारधारा बोकेर आएको साथी हुनुहुन्छ र उहाँलाई दिनु र मलाई दिनु फरक होइन भन्ने हिसाबले अरूले सोध्छ जस्तो पनि मलाई लाग्दैन।
तपाईँहरूको पृष्ठभूमि एउटै भएको हिसाबले
त्यसैले एउटै पृष्ठभूमिको हिसाबले मलाई भन्दा अलिकति एक दुईजनाले उहाँलाई चिन्नु होला, उहाँले भन्दा मलाई अलिकति एक दुईजनाले चिन्नु होला, त्यसमा केही फरक भएन।
यही कुरा चाहिँ अलिकति समस्या देखियो नि त। तपाईँहरूको पृष्ठभूमि एउटै छ होइन, पृष्ठभूमि एउटै छ, जातीय हिसाबले पनि तपाईँहरू महर्जन महर्जन, अनि भोट काटिने पो सम्भावना हुने हो कि सर?
अब हामी कुराकानी गर्दैछौँ, कुराकानी गर्दैछौँ होइन। त्यस्तो अब यसलाई चाहिँ अब हामीले यसलाई डिपली चाहिँ नलिउँ। जस्तै भोट काटिनेको कुरा होइन, जस्तै एजेन्डाको कुरा हो होइन। एजेन्डा चाहिँ हामीले लिएर गएका छौँ, उहाँले आफ्नो एजेन्डा प्रस्तुत गर्नुहुन्छ, उहाँले आफ्नो एजेन्डा उहाँले पाउनुहुन्छ, भोट काटिने कुरा होइन। जस्तै मैले मेरो आफ्नो एजेन्डामा मैले पाउँछु होइन, त्यसरी चाहिँ लिएर जाउँ।
ठिक छ, हो।
यसलाई स्वतन्त्र प्रतिस्पर्धाको रूपमा उहाँले पनि प्रयोग गर्न पाउनुभयो, मैले पनि प्रयोग गर्न पाएँ।
अझै तर कुराकानी हुन बाँकी नै छ तपाईँहरू बिच पनि छलफल।
कुराकानी हामी गर्दैछौँ, अब दाजुभाइ जस्तै हो होइन, दाजुभाइ जस्तै हो
उहाँले कुराकानी गरिरहन्छौँ, हामी गर्छौँ दाजुभाइ भनिराख्नु भएको छ, पछि हट्नु त हुन्न नि त भाइ, के छ?
होइन, पछि हट्ने कुरै आउँदैन।
सबैले तपाईँलाई चाहिँ एक किसिमको अनुरोध त गरिरहनु भएको जस्तो छ।
साथीभाइसँग अब उम्मेदवारसँग कुरा भइरहेछ होइन, सबैसँग कुरा हुन्छ, तर फिर्ता आउने विषय रहँदैन होइन। किन भन्दाखेरि नेपालको राजनीति हिजोको होइन, नयाँ समय छ, नयाँ अवस्था छ र युवामा नयाँ राजनीतिक चेतना आएको छ। त्यही राजनीतिक चेतनालाई चाहिँ राजनीतिक सशक्तिकरण मार्फत चाहिँ देशले नयाँ विचारधाराको एउटा बाटो खोल्नुपर्छ। त्यो स्वतन्त्र व्यक्तित्वबाट, नागरिकबाट मात्रै हुन सक्छ।
स्वतन्त्र व्यक्तिबाट मात्रै हुनसक्छ। यो कुरालाई उहाँले भन्नुभएको कुरालाई तपाईँ चिर्न सक्नुहुन्छ सर?
होइन। हामी यसलाई क्लियर चिर्न सक्छु होइन।
स्वतन्त्र व्यक्तिबाट मात्रै निकास हुन्छ अब भन्नुभएको छ।
यसमा चाहिँ म केमा आत्मविश्वास छु भने हामीले बोकेको एजेन्डा के सधैँ हिजो 10 वर्ष अगाडि बोकेकोले पुरानो हुनसक्छ र होइन नि। हिजो जेनजी 23 र 24 गतेको आन्दोलन उठाउनका लागि हामीले जुन त्याग तपस्या बलिदान उहाँले पनि गरेर आउनुभएको र हामीले पनि गरेर आयौँ। भनेपछि त्यही जगमा हामीले मौलिक अधिकारको कुरा समेटेर युवाहरूको हक अधिकार संविधानमा लेख्यौँ, राज्यको दायित्वमा हामीले कार्यविधि बनायौँ। भनेपछि त्यही दायित्वमा टेकेर उहाँहरूले आन्दोलन गर्नुभयो नि त। भनेपछि हामीले त्यो भ्रष्टाचारको प्रवृत्तिलाई हामीले सपोर्ट नगरे हो र होइन नि। त्यसैले अहिले मुख्य दलको कुरा गर्दै गर्दाखेरि राजनीतिक दलहरूले गरेका मिस्टेकको कुरा गर्दै गर्दाखेरि अहिले त्यहाँ कहाँनिर चाहिँ मिस्टेक उहाँहरूले चुक्नुभयो, उहाँहरूले बिगार्नुभयो, उहाँहरूले चाहिँ एकदम खतमै गर्नुभयो भन्ने विषयमा चाहिँ हामीले हाम्रो तर्फबाट पनि जनतालाई भन्न त पाउँछ होला नि। भनेपछि त्यो गलत प्रवृत्तिको कारणले राजनीतिमा आएको एउटा चाहिँ विग्रह, त्यसलाई हामीले कन्ट्रोल गर्न खोज्दैछौँ। त्यसैमा टेकेर आन्दोलन यो नयाँ ढङ्गको कन्ट्रोल गर्न सक्छौँ भन्ने चाहिँ हाम्रो सुशासनमा हामी दृढ छौँ।
उहाँहरूले यो कुरालाई कन्ट्रोल गर्न सक्नुहुन्छ, सुशासन डेलिभर गर्न सक्नुहुन्छ भनेर तपाईँ विश्वास गर्न सक्नुहुन्छ? त्यो ठाउँ छ।
यो गाह्रो छ। यो नेपालमा राजनीतिक दल मात्रै बिग्रेको होइन, ब्युरोक्रेसी पनि बिग्रिएको हो। यो जेनजी मुभमेन्टले एउटा पाटो सम्हाल्न जानुपर्ने थियो, त्यहाँनिर एउटा हमला हुनुपर्थ्यो जेनजी आन्दोलनको, त्यो चाहिँ भएन। नेपालको सबैभन्दा डरलाग्दो विषय ब्युरोक्रेसी हो। किन भन्दाखेरि 62-63को आन्दोलन पश्चात जुन संयुक्त आवासको हामीले 55 परिवारको मुद्दा उठायौँ, विगत पहिला 39 परिवारले पाइसकेको होइन, 55 परिवारले पाउन बाँकी, त्यो मुद्दा अहिलेसम्म पनि समाधान भएन कि न दलको सांसदहरूले त्यो मुद्दालाई लिएर म सहकार्य गर्छु, यो स्थानीय समस्या हो, यो सरकार कहाँ लगेर म संसद भएको बेला चाहिँ म टुङ्गाउँछु भनेर जनतालाई लिएर जान्छ, कोही पनि जान तयार छैन। ब्युरोक्रेसीमा जाऊ, के भन्छ ब्युरोक्रेसी भन्दाखेरि ब्युरोक्रेसीले होइन यो यस्तो उस्तो भनेर टार्ने मात्रै कुरा गर्छ। भनेपछि एउटा जनताको समस्या समाधान गर्नको लागि 64 सालदेखि नै 82 सालसम्म समाधान हुँदैन यहाँ भनिसकेपछि दलको मात्रै समस्या होइन, त्यसैले प्रशासनमा भएको ब्युरोक्रेसीको पनि समस्या हो।
यो कुरालाई कसरी चिन्नुहुन्छ तपाईँ?
होइन, स्वाभाविक रूपमा यहाँको ब्युरोक्राट्स उहाँले अब जसरी स्वीकार्नु भएको छ, यो कुरा चाहिँ प्रवृत्तिगत कुरा हो।
ब्युरोक्रेसीको कुरा
मैले भने जस्तै यहाँ कैयौँ कुराहरू जनपक्षीय हिसाबले निर्णय नगरिकन, जस्तै कान्ति लोकपथका कुराहरू गर्ने गर्छन् र ब्युरोक्राट्सभित्र रहेका कुनै सूचना जारी नगरिकन त्यसको निर्णयहरू अदल बदल गर्ने कामहरू गरिन्छ र जनताले एउटा चाहिँ दुःख पाउने कामहरू हुन्छ। त्यसको विपक्षमा हामी छौँ होइन। भनेपछि यसको समग्र लिडरहरूको कुरा मात्रै होइन नि, हामीले भनेको ब्युरोक्राट्सको पनि उहाँको कुरा अहिले मिल्यो नि त होइन, प्रवृत्ति नै हो। त्यसो हुँदाखेरि नीति र विधिमा टेकेर एकदम वैधानिक ढङ्गबाट चाहिँ करप्सन गर्ने जुन एउटा प्रवृत्ति छ, त्यो प्रवृत्तिको विरुद्ध हामीले काम गर्न पनि नदिया हो एउटा कुरा। दोस्रो कुरा, हामीले अलिकति लिडरहरूले थोरै चाहिँ हल्का मिस्टेक गर्यो कि भन्ने हामीलाई परिरहेछ। त्यसको अर्थ हामीले गरेको मिस्टेक होइन, जनतालाई धेरै परिरहेको छ।
तपाईँहरूलाई थोरै गरे भन्नु परिरहेछ, जनतालाई धेरै मिस्टेक गर्नुभयो भन्ने परिरहेछ।
त्यसो हुँदाखेरि हामीले करेक्सन गर्ने एउटा चाहिँ पाउने कि नपाउने होइन, लिडरहरूले करेक्सन यो बिचमा त एकचोटि अवसर मात्र होइन, अवसर उहाँहरूले चाहिँ बुझेर दिनुहुन्छ हामीलाई।
फेरि एकचोटि अवसर दिनु पर्यो भन्ने कुरा।
हामीले करेक्सन गर्न खोज्दा खोज्दै पनि सरकारमा भएको बेला हामीले करप्सन गर्यो भनेर भन्दै पनि भुटानी शरणार्थी काण्ड, ललिता निवास काण्ड, सरकारी जग्गा हिनामिनाका कुराहरू, व्यक्तिगत लेनदेनका कुराहरू, मिटर ब्याजका कुराहरू, यी यावत कुराहरूको विषयमा त लगभग हामीले उजागर गरे हो नि त।
तर क्षेत्र नम्बर 3 मा
हाम्रै म टुङ्गाउँछु, जस्तै हाम्रै पार्टीभित्र भएका कतिपय करप्सनहरूका कुराहरू एजेन्डा पनि हामीले उठाएर हामीले करेक्सन गरेर आउँदै गर्दा सुशान्त सिंहको मामलामा तत्कालीन नेकपा माओवादी अहिले नेपाली कम्युनिस्ट पार्टीलाई प्रहार गरेको हो कि होइन, हजुरहरूले चाहिँ जानकारी भनौँ जानकारीमा छँदैछ नि त यो विषय।
धेरै कुराहरू आएको छ नि, माओवादीभित्र पनि धेरै कुरा आएको छ।
त्यसैले यो कुराहरू सँगसँगै अहिले सानसानो मुद्दाहरू छन्। म यो एबी न्युज टिभी मार्फत चाहिँ म स्थानीय मुद्दाहरूको विषयमा पनि केही विषयहरू हामी सहकार्य गर्दै गर्दाखेरि यी यावत कुराहरू जस्तै मैले राख्नै पर्ने हुन्छ, ब्युरोक्रासीले कति कति खराब कामहरू गर्दो रहेछ भन्ने कुराहरू पनि त्यहाँ देखिन्छ। जस्तै हामी सांसद, हामी हो मन्त्री परिषद, मन्त्री परिषदको कुराहरूले एउटा निर्णय गर्छन्, त्यसपछि त्यो कुरा ब्युरोक्राट्सले मन्त्री परिषदलाई दिन्नन् र कर्मचारीले सांसदलाई दिन्नन्।
तर यो संरचना बनाउनु त तपाईँहरू हो, यो संविधान ल्याउने तपाईँहरू हो होइन? यसलाई सुशासन दिनको लागि, यसलाई चलायमान बनाउनको लागि चुट्नु भएको नि त तपाईँहरू।
भनेपछि कान्ति लोकपथ सार्ने काम त्यो के अरे अन्याय, के अरे गैर न्याय र जनतालाई चाहिँ जनपक्षीय हिसाबले उहाँले अन्यायपूर्वक जुन सूचना बिना नै सार्ने कामहरू त्यो गलत भयो होइन। त्यसपछि गएर अहिले 31-31 मिटर सार्ने कामहरू भएको छ। जनताको एउटा चाहिँ जनधन क्षति हुने गरी जुन गरेको छ त्यसलाई उचित एउटा न्यायोचित हुने गरी दिनुपर्छ भनेर हामीले आवाज उठाइराखेका छौँ। र सँगसँगै यसलाई चाहिँ
तर यो सम्पदा संरक्षणको कुरामा तपाईँहरूले के भूमिका खेल्नु भएको छ?
होइन सम्पदा त्यही त सम्पदा संरक्षणको विषयमा त मैले त 74 सालको एउटा चाहिँ निर्वाचनपछि मैले त कैयौँ सम्पदालाई चाहिँ जोगाउने, कतिपय गुठी, कतिपय चाहिँ सम्पदा, मठ मन्दिरका कुराहरू, बाटो मात्र भएन, हाम्रा त धेरै संरचनाहरू छन्, त्यो सानसाना इकाइहरू पार्टी पौवादेखि लिएर धेरै कुराहरू पनि छन्।
उहाँ त अब अभियान चलाएरै आउनुभएको मान्छे हो। पुराना दलहरूले सम्पदा संरक्षण गर्नको कुनै भूमिका खेलेनन् भन्ने कुरा गुनासो छ उहाँको।
त्यसलाई चाहिँ मैले झनै झनै करिब 48वटा इकाइहरूमा मैले चाहिँ त्यसको बजेटिङ गरेर सरकारले दिएको बजेटबाट मैले संरक्षण गर्ने काम गरेँ, हामी गरिरहेका छौँ। त्यहाँ रहेका कतिपय कुराहरूलाई हामी संरक्षण गर्दै पनि आएका छौँ। त्यसैले
उहाँहरूले गरिराख्नु भएको छ, सम्पदा संरक्षण गरिराख्नु भएको छ, तपाईँको आवश्यकता किन पर्यो सर?
होइन, सम्पदा त्यो होइन, त्यो मात्रै होइन।
विकास मोडल कुरा गर्नुभयो, ब्युरोक्रेसीको कुरा गर्नुभयो उहाँले।
सम्पदा भनेको मान्छेको जीवनमा कसरी परिवर्तन ल्याउने भन्ने विषय नै हो। त्यो परिवर्तन आएको छ त? छैन। एउटा त ऐतिहासिक रूपमा भएको सम्पदाहरू, त्यसको जगेर्ना सम्पदा संरक्षण गर्नुपर्ने विषयहरू थियो भने अर्को जीवन्त रहेको सम्पदाको संरक्षण गर्नुपर्ने विषयहरू। जीवन्त रहेको सम्पदा भनेको कुन भन्दाखेरि जमिन हो कि भूमि हो। भूमिबाट हामीलाई के दिन्छ? घाँस दिन्छ नि त, खाना दिन्छ। आज भूमि बिनाको काठमाडौँको कल्पना जुन गरिएको छ विकासको नाममा, त्यो विनाश होइन र?
काठमाडौँ पुरै अब डिपेन्डेन्ट भइसकेपछि काठमाडौँ स्वाधीन बन्छ, काठमाडौँको वैचारिक स्वाधीन बन्छ, केही पनि स्वाधीन बन्नेवाला छैन काठमाडौँको। चाहिँ विकासको नाममा जति नै यो जुन जमिनहरू खाना पाउने जमिन, हामीलाई जुन घाँस दिएको जमिनहरूलाई सहरीकरणको नाममा सिद्ध्यायो, यो नीति कसले पास गर्यो त? उहाँहरूले नै गरेको होइन। यो खोकनाको खेतीयोग्य जमिन जसको 1990 सालको भूकम्प हेर्ने हो भने काठमाडौँमा खानाको समस्या पर्दाखेरि 50% चामल खोकनाबाट गएको छ, 50% चामल चाहिँ भक्तपुरबाट गएको छ। भनेपछि त्यस्तो जमिनलाई सिद्ध्याउने गरी निर्णय कसले गर्यो भन्दाखेरि अहिलेको ब्युरोक्रेसी र हाम्रो सरकारले गर्यो। सँगै नेपाल सरकारले त्यहाँ के ल्यायो भनेर अस्ति मात्रै आयो नि त, फेरि प्रधानमन्त्रीजी आउनुभयो हामीले होइन, आइसकेपछि फेरि फास्ट्याग त्यहीँ हो कि आउटर रिङ रोड त्यहीँ हो कि भन्ने हिसाबको कुरा आयो फेरि। अब फास्ट्यागसँगै बाहिरी चक्रपथ पनि जोड्ने, स्मार्ट सिटी पनि जोड्ने भनिसकेपछि सिद्धियो त। भनेपछि त्यसमा सरकारले जनतालाई वैकल्पिक रूपमा कुनै दिने योजना छ त? हाइड्रेसन लाइनकै कुरा गरौँ न, सरकारको कति विभेदकारी नीति छ विस्थापनको लागि। यहाँको जनतालाई विस्थापन गर्न खोजिएको छ कसरी भन्दाखेरि हाइड्रेसन लाइनको मुआवजाको तपाईँ सोच्नुभयो भने त्यो कर्णालीको जग्गामा पनि छैन होला त्यस्तो मुआवजा। आनाको सुने, आनाको
उहाँहरू कहाँ चुक्नुभयो त ठ्याक्कै भन्दाखेरि? उहाँहरू कहाँ चुक्नुभयो? माओवादी केन्द्र कहाँ चुक्यो?
होइन, माओवादी केन्द्र र हिजो सरकारमा बस्दै चुकिसक्यो होइन।
ए
यही हाइड्रेसन लाइनको जग्गाको मुआवजा हेर्नु तपाईँ, आनाको जम्मा 28,000 मुआवजा, काठमाडौँको जग्गा आनाको 28,000मा पाउँछ। त्यो निर्णय कसले गर्यो त? अहिले फास्ट्यागकै इस्युमा पनि हाम्रो त्यही हो, 1,28,000 र 1,38,000मा खोकनाको जग्गा पाउँछ।
तपाईँहरू त सरकारमा हुँदै चुक्नु भएछ सर, धेरै कुरा उहाँले गर्नुभयो त, उहाँ फास्ट ट्र्याकको कुरादेखि लिएर सबै कुराहरू आयो।
होइन, अब यो विषय चाहिँ अब व्यक्ति लक्षित चाहिँ नगरौँ होइन, पार्टी सङ्गठन लक्षित चाहिँ नगर्दा राम्रो। जस्तै अब त्यो बेलाको एउटा तत्कालीन निर्णय गर्ने निर्णयकर्ताहरूको हकमा ईश्वर पोखरेल त्यही हुनुहुन्थ्यो होइन। तत्कालीन पार्टी नेकपाको हिसाबले तत्कालीन एमाले र माओवादीको एकता भएर बनेको सरकार थियो।
सरकार
त्यहाँ व्यक्तिगत स्वार्थ कस्तो थियो र उहाँले उठाएको माग हामी पनि सँगै थियौँ। त्यहाँ लड्दाखेरि हामीले चाहिँ उहाँहरूसँगसँगै साथमा हामीले लडेकै पनि थियौँ।
हो, त्यो कुरा सही हो।
कतिपय कुराहरू एजेन्डाका हिसाबले हामी सबैजना सँगै पनि थियौँ।
उहाँहरू लड्नु भयो तपाईँहरू सँगसँगै
हामीसँग त थिएन, हेर्नुहोस् मुभमेन्टमा
हुनुहुन्न रहेछ।
ठिकै छ, जस्तै उहाँले त्यो राख्न पाउनुहुन्छ, जस्तै मेरो कुरा सुनिदिनु होला।
हामी त
अनि त्यसपछि गएर अब हामीले
हुनुहुन्थ्यो कि हुनुहुन्थेन भन्नु?
छैन छैन उहाँहरू
उहाँ हुनुहुन्थेन अभियानमा?
जस्तै अब हामी उहाँले छैन
छैन।
विरोधमै हुनुहुन्थ्यो, विपक्षमा हुनुहुन्थ्यो, सरकारको पक्षमा हुनुहुन्थ्यो?
भन्नुहुन्छ होइन, उहाँले छैन भन्नुहुन्छ, हामी छौँ भन्छौँ होइन। उहाँहरू आन्दोलन गरेर मात्र छ भन्ने हुँदैन। त्यहाँ चाहिँ अब हामी सहभागिताका हिसाबले नीति निर्माणलाई चाहिँ हामीले टसल दिने गरी जुन एउटा हामीले एजेन्डा लिएर गएर सम्बन्धित ठाउँमा चाहिँ उहाँले त वार्ता गर्न सक्नु भएन नि त। त्यसो भए वार्ता गर्ने ठाउँमा त हामी थियौँ त नि, वार्ता गर्ने
वार्ता नै मिस्टेक भयो, यहीँनिर हो मिस्टेक, वार्ता
ए यहीँ चाहिँ
ठाउँमा चाहिँ हामी थियौँ होइन।
नै मिस्टेक।
वार्ता तपाईँले मिस्टेक गर्नु।
मुभमेन्ट गर्ने हामी, अनि वार्ता चाहिँ सरकारसँग गर्ने, उहाँहरू बस्ने।
अब अहिलेको विषय चाहिँ यो अहिले
ए तपाईँहरूले एउटा आवाज उठाउनु भयो, उहाँहरूले तपाईँहरूको आवाजलाई हाइज्याक गर्नुभयो, सत्य हो यो?
पार्टीको रूपमा त त्यो मिलेन नि त, मिल्यो।
ठिकै छ। जस्तै अब यसलाई चाहिँ यसरी बुझौँ, यसलाई
आन्दोलन कसले गर्यो? जनताको अगाडि बस्नु चाहिँ को गयो?
यसलाई कसरी बुझ्ने सर?
चाहिँ यसरी बुझौँ। जस्तै उहाँ त अहिले भर्खरै 10 वर्षपछि भर्खर भूमिगत जीवन बिताएर फर्किया जस्तो उहाँ फर्किनु भएको छ होइन। यो बिचमा के के भयो होइन, यो सबै सारा कुराहरू चाहिँ हामीले राख्नुपर्छ, हामीले जिम्मा लिनुपर्छ। हामीले 32 केबीको लाइन, फास्ट्यागको लाइन, त्यहाँ हुने लाइनमेनको कुराहरू, सबै कुराहरूको विषयमा जसरी हामीले चाहिँ रोक्यौँ, कसले रोक्यो त त्यसो भए? जस अहिले त्यत्तिकै त्यहाँ रोकिया छ त, के हाम्रो केही भूमिकै छैन? त्यसपछि गएर ईश्वर पोखरेललाई च्यालेन्ज गरे होइन हामीले, तपाईँले गर्यो भने राम्रो हुन्न भनेर हामीले भनेको कुरा अझै जनताले बिर्सेका छैनन् होइन।
तर तपाईँहरूले बैठकलाई वार्तालाई चाहिँ तपाईँहरूले डाइभर्ट गर्नुभयो भन्ने आरोप उहाँले गर्नुभयो नि त।
त्यस्तो होइन, होइन कार्यान्वयन, अब कार्यान्वयनको तह त सरकारले चाहिँ अहिले पनि सरकारको जिम्मेवारी हो नि त। जनतालाई चित्त बुझाएर लाने जिम्मा चाहिँ सरकारको होइन। आउनु पर्यो नि, टेबल टकमा आउनु पर्यो। त्यसपछि हामीले रोकिरहेका छौँ, हामी जनताले सबैले रोकिरहेको छ। त्यहाँ पोलहरू ढालेका छन्, त्यसपछि गएर पोलहरू ढलेका छन्, त्यसपछि गएर 32 केबीको लाइन चाहिँ लान हुन्न भनेर हामीले सबै कुरा सम्बन्धित तत्कालीन जल के अरे ऊर्जा मन्त्री पम्फा भूषाल हुँदाखेरि त्यो रोकिया छ। 132 केबीको लाइन चाहिँ यहाँबाट लानुहुन्न, बिचबाट लानुहुन्न।
यसमा के भन्न चाहनुहुन्छ? थप्न चाहनुहुन्छ
त्यो कुराहरू सहित कुरा गर्दाखेरि त्यो के हाम्रो पहल होइन र?
उहाँहरूको पहलको कुराहरू
होइन, पहल त सुन्नुहोस् है,
त्यसैले अब यो यसरी चाहिँ बुझ्दाखेरि राम्रो हुन्छ।
भन्नुहोस् न।
पहल भन्ने कुरा विषय कस्तो भन्दाखेरि जनतासँग सरकार राखेको विषयहरू जनता अगाडि राखेर गरेर त्यहीँको त्यहीँ टुङ्गाउनु पर्ने विषयहरू होइन। त्यो टुङ्गेको विषय त होइन नि। अहिले पनि त्यत्तिकै तल त्यो पोल त ठडाकै छ। त्यसमा कुनै प्रक्रियात्मक रूपमा यो भयो त्यो भयो भन्ने विषय कसैले बाहिर आएको छ त भन्दाखेरि छैन। त्यो पनि कसरी विश्वास गर्ने कि? विश्वास गर्ने त आधारहरू छैन।
निर्णयमा पुर्याउन सक्नु भएन भन्ने कुरा निचोटमा तपाईँहरूले पुर्याउन सक्नु भएन, वार्ता मार्फत होस् अथवा सरकारले गर्ने काम कारबाही मार्फत होस्, विकासका मोडलहरू समस्याका मोडलहरूमा चाहिँ तपाईँहरूले काम गरिरहँदाखेरि निर्णयमा पुर्याउन सक्नु भएन भन्ने कुराहरू।
होइन, अब राजनीतिमा चाहिँ यो नखाएको विष पनि ओकल्ने गर्छन् र लाग्ने कहिलेकाहीँ गर्छ होइन। त्यो हुँदाखेरि यसलाई चाहिँ अब हामीले त्यसरी पनि नबुझौँ।
माओवादीलाई त्यही भयो अहिले
अहिले एजेन्डाको रूपमा एजेन्डा प्रस्तुत गर्नका लागि मत लिनका लागि र त्यसपछि चुनावमा चुनाव जानका लागि एजेन्डा भनेर त्यसरी पनि नलिउँ। त्यसैले हामीले जुन पहल अहिले पनि गरिरहेका छौँ, हामी सङ्घर्षरत छौँ। त्यहाँको फास्ट ट्र्याकको विषयमा न्यायोचित ढङ्गबाट चाहिँ हामी एक थोपा रगत हुने गरी लड्छौँ होइन। हिजो चाहिँ पहल गरेर छोड्नेहरूसँग पनि हामी बाँकी राख्दैनौँ र त्यसपछि गएर अहिले सरकारले गरेका अन्याय अत्याचारको विरुद्धमा पनि हामी त्यहाँ चाहिँ खडा हुनेछौँ होइन।
भनेपछि उहाँहरूको आवश्यकता पर्दैन,
पर्छ, उहाँहरू पनि आउनुभयो भने हामीसँगै मिलेर लडौँला नि, के भयो र होइन।
मिल्न तयार हुनुहुन्छ नि?
होइन, मिलेन भने त उहाँ पछि पर्नु होला, म मिलेन
तयार हुनुहुन्छ अशोकजी?
होइन, जनताको एजेन्डामा होइन,
भने पछि पर्नु छ, हामीसँगै मिलेर लडौँला नि त
मिल्न तयार हुनुहुन्छ?
होइन विगतमा नै यस्तो हो।
होइन, मिलेर लडौँला नि, के फरक पर्यो र? हामी लड्दैछौँ। त्यसैले म यहाँहरूलाई चाहिँ टेलिभिजन मार्फत के भन्न चाहन्छु भने यहाँ आउने चाहिँ हरेक अंश अंशका समस्याहरूको विषयमा कि अनि जनपक्ष निर्णय नगरिकन मेरो इच्छाले हुने कुरा हो र होइन नि, त्यस्तो हुँदैन।
त्यो त होइन,
त्यसैले उहाँको इच्छाले हुने हो र होइन नि, आक्षेप लगाएर हुने हो र रियालिटी एउटा छ त्यहाँ। त्यसैले फास्ट ट्र्याकमा जनताहरू पीडित भए, उहाँको पनि त्यही हो, मेरो पनि त्यही हो। पहल गर्ने विषयमा होइन, ठिकै छ, होइन होइन होइन, पीडित त्यो पीडित बनाउने विषयमा हामी होइनौँ होइन।
उहाँको अलिकति फरक हो, पीडित भयो तर पीडित बनाउनेमा तपाईँहरू पनि हुनुहुन्थ्यो भन्ने कुरा।
त्यो फास्ट ट्र्याक चाहिँ निर्णय गर्ने को हो त? त्यसो भए फास्ट ट्र्याकको निर्णय गर्ने माधव कुमार नेपाललाई चाहिँ समाउनु पर्यो। त्यसो भए त्यो बेला सरकारको पाला त उहाँले निर्णय गरे हो नि, त्यसै हामीले भनेका थिएनौँ र उहाँको गलत काम भयो भने हामीले भनेका थिएनौँ र हामीले गलत भयो भनेर भनेका छौँ।
ठिक छ, ठिक छ,
त्यसैले यो निर्णयको विषयमा यसलाई चाहिँ हामीले यति जड हिसाबले नबुझौँ कि त्यहाँ फास्ट ट्र्याक जाने कुरा जसरी एकदम के अरे यसलाई चाहिँ नमिल्ने तरिकाबाट गयो, त्यसको विरोध चाहिँ सबैले गर्नुपर्छ
सबैले गर्नुपर्छ। निवर्तमान सांसद तोसिमा कार्कीको कामलाई कसरी हेर्नुहुन्छ?
होइन। उहाँको विषयमा अब होइन, उहाँको विषयमा मैले प्रतिक्रिया चाहिँ म दिन्न होइन।
उहाँले गर्नुभयो नि धेरै काम, उहाँले त्यही भन्नुहुन्छ
किन दिन्न भने उहाँको विषयमा तपाईँले एभिन्युज टेलिभिजनमा ल्याएर उहाँलाई बोल्न लाउनु होला, उहाँले राम्रो गरेको छ भने ठिकै छ, होइन होइन ठिक छ, त्यो ठिक छ, हामी तयार छौँ।
होइन? तपाईँ एउटा नागरिकको हैसियतले, त्यो ठाउँको नागरिकको हैसियतले हामी त तपाईँहरूमा अझै राखेर बोल्न लगाउँछौँ नि। तोसिमा कार्कीसँग बसेर बहस गर्न तयार हुनुहुन्छ?
त्यसमध्ये चाहिँ उहाँले गरेको कामको विषयमा उहाँले यो टेलिभिजनमा आएर भन्नु होला कति गर्नुभयो कति गर्नु भएन, ठिकै छ।
होइन? तपाईँले पनि त तपाईँ नागरिक भएको हैसियतले तपाईँले पनि त त्यो विचार गर्न सक्ने, देख्न सक्ने, अनुभूति गर्न सक्ने, त्यो त स्पष्ट हो।
अनि हामीले ठिक छ, होइन होइन, यस्तो विषयमा म व्यक्तिगत रूपमा चाहिँ म जान चाहन्न। जस्तै उहाँको सांसद हुँदाखेरिको ठिकै हो,
उहाँले कहाँ कहाँ चुक्नुभयो, किनभने तपाईँले आफ्नो एजेन्ट राख्दाखेरि पनि निवर्तमान सांसद यहाँ चुक्नुभयो, हामीले गर्न सक्छौँ भनेर एजेन्ट राख्न सक्नुहुन्छ नि।
हजुरले चाहिँ यो क्वेसन चाहिँ यहीँ टेलिभिजनमा राखेर उहाँलाई चाहिँ बेसकन सोध्नुहोस् होइन, राम्रोसँग सोध्नुहोस् के के पुरा गर्नुभयो, कति काम पुरा गर्नुभयो, कसरी, त्यही सोध्नुहोस् र उहाँले चाहिँ राम्रो गर्नुभएको छ भने ठिकै छ, राम्रो गरेनछ भने तपाईँले चाहिँ जनतामा लगिदिनुहोस्, सेयर गर्न मिल्ने छ भने लगिदिनुहोस्।
सोध्छौँ, तपाईँहरू समय राखेरै सोध्छौँ।
त्यसैले उहाँको विषयमा हामीले अहिले कमेन्ट गरेर सबै कुराहरू हामी छताछुल्ल चाहिँ बनाउने भन्दा पनि जनताले पनि अलिअलि भनिराख्नु भएको छ, उहाँको विषयमा के हो भनेर चाहिँ सोधिराख्नु भएको छ। उहाँलाई गाह्रो भइरहेको छ होइन, त्यसैले जवाफ दिन पनि गाह्रो भइरहेको छ।
तोसिमा कार्कीलाई
जस्तै अहिले सायद उहाँलाई कार्यकाल नपुग्यो भन्ने हिसाबले, पुगेन भन्ने हिसाबले उहाँले भनिराख्नु भयो होला, तर काम
काम गर्न पाइनँ, स्थानीय तहबाट पनि सहयोग भएन भन्ने कुरा गुनासो उहाँको पनि छ।
ठिकै छ, स्थानीय हिसाबले हामी सहयोग गरौँला नि त उहाँलाई होइन, सँगै होइन, त्यसरी किन सहयोग नगर्नु ल।
तपाईँहरूले सहयोग गर्नु भएन अरे,
उहाँ अहिलेसम्म हामीलाई, उहाँ अहिले जिम्मेवार मान्छे भएको हिसाबले हामीलाई अहिलेसम्म चाहिँ टेबल टकको लागि उहाँले बोलाउनु भएको छैन, ल कुनै सरसल्लाह गर्नु भएको छैन, ल आउनु छलफल गरौँ, हामीलाई नि सहयोग गर्नुहोस् भने उहाँले बोलाउनु भएको छैन। त्यसैले यो नभएको, अहिले नभएको कुराहरूलाई चाहिँ हामीले भन्नु हुँदैन। त्यसैले होइन ठिकै छ, स्वाभाविक रूपमा को हार्छु भनेर लाग्छ र होइन, त्यही भएर उम्मेदवारको कुरा सबैले पनि सबैजना जित्नका लागि उठ्ने हो, अब 20जना मध्ये एकजना जित्ने होला, त्यसो हुँदाखेरि कसैले कसैलाई नहोच्याउनु होला होइन, स्वतन्त्र हो, सबैजनाले चाहिँ आफ्नो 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 चाहिँ एजेन्डा पेस गर्ने हो, ठिकै हो।
तर अहिले फेरि जित्छु भनेर लागिराख्नु भएको छ उहाँ। हो नि, तर आलोचना त गर्न पाइन्छ कामको, आफ्नो आफ्नो सांसद हो नि, आफ्नो क्षेत्रको होइन। कसरी हेर्नुहुन्छ तोसिमा कार्कीज्यूको, निवर्तमान सांसद तोसिमा कार्कीज्यूको कामलाई? उहाँको विषय मैले किन उठाएको छु भने किनभने उहाँ सांसद, उहाँ प्रतिनिधित्व गरेर जानुभयो।
त्यो त हाम्रो खोकनाको कन्टेक्स्टमा हेर्ने हो भने हाम्रो समस्याहरू त्यत्तिकै छन् होइन। त्यो अब समाधान हुने अर्कै तरिकाले गर्नुपर्छ, यो तरिकाले हुँदैन जस्तो लाग्छ। त्यसमा जसरी एउटा मुभमेन्ट भइसकेपछि एउटा गति लियो त्यसमा फास्ट ट्र्याकको विषयमा, त्यसरी नै खोकनाको अर्को मुभमेन्टको तयारी हो, गर्नु पनि पर्छ। किन सरकार रोक्नेवाला छैन अब, किन अब नयाँ आउने सरकारले त्यो पेलिहाल्छ। त्यसैले उहाँले अर्को समस्या भनेको जनजीविकाको जीविकाको पार्टमा केही गर्यो होला, गरेन भन्दिनँ होइन, तर समय सिमाना भन्ने विषयमा प्रशासनमा आउँदाखेरि म आफै व्यक्तिगत रूपमा मैले काम गर्दाखेरि फरक थिएँ प्रशासनमा। म तारागाउँ विकास समितिको अध्यक्ष भएँ। त्यसबेला रञ्जन कृष्ण खनाल थियो, उहाँले अनियमितता गर्नुभएको थियो, सदस्य सचिव थियो। मैले त्यही बेला उहाँलाई त्यो प्रमाण पाइसकेपछि निकालेँ। भनेपछि त्यसरी नै भ्रष्टाचारको सवालमा पनि ललितपुरमा थुप्रै त्यो केसहरू थियो।
त्यो केसमा के उहाँ जिम्मेवार छैन र? भ्रष्टाचार त भएछ नि त, हैन? जिल्ला र स्थानीयमा पनि भएको छ, एक्सन लिएको छैन, बोल्नु भएको छैन।
उहाँले कुनै एक्सन लिनु भएन, बोल्नु भएन
त्यसैले एउटा पाटो त्यो छ भने उहाँले अरू पनि गरेको होला, कामहरू गरेको होला, तर म बस्दाखेरि अरू विषयहरूमा जस्तै गर्ने अवसर चाहिँ अहिले किन मागेको यो भन्दाखेरि गुठी विधेयक जस्तो एउटा नेपालको राष्ट्रिय संस्कृतिसँग जोडिएको एउटा पाटा छ, जसले नेपालको अहिले जुन विविधतामा भएको एकतालाई टुटाउन खोजेको छ विधेयक ल्याएर, त्यो विधेयक बनेको खण्डमा नेपालले फेरि नयाँ राष्ट्रियताको प्रक्रिया सुरु गर्छ। नेपाली सांस्कृतिक रूपमा एकता हुन सक्छ, त्यही एकताबाट राष्ट्रिय एकता कायम भएर भाषिक सांस्कृतिक रूपमा एकतापछि राजनीतिक एकताको प्रक्रियामा जाने हो, त्यसपछि हामीले सामाजिक र आर्थिकमा लान सकिन्छ भन्ने विषय हो। त्यसैले हाम्रो अहिले अभियन्ताको आशा कहाँ भन्दाखेरि प्रहार नेपाली संस्कृतिमा भएको हो, नेपाली मौलिक विचारमा भएको हो, त्यो विचारलाई संरक्षण गर्ने हो भने गुठी विधेयक बन्नुपर्छ, गुठी विधेयकको कानुन बन्नुपर्छ। त्यसमार्फत नेपाली समाजमा भएको जुन धरातलीय जुन विचार विमर्शहरू गरेर त्यहाँ भएको विचारहरूलाई लिएर नेपालले नयाँ बाटो आफ्नै मौलिक विकास गर्नुपर्छ।
भन्ने तपाईँको धारणा। गुठी विधेयकको एकदमै संवेदनशील विषयवस्तु होइन सर, यो विषय उहाँहरूले उठाइराख्नु भएको छ। त्यसमा चाहिँ नि कानुन बन्नुपर्छ, यसलाई चलायमान बन्नुपर्छ र नेपालको विशेषतः ललितपुर क्षेत्रको सांस्कृतिक र मौलिक हक अधिकारदेखि लिएर यी कुराहरूलाई सङ्गठित गर्न सकियो भने सबै कुराहरू समाज सङ्गठित हुन सक्छ, राजनीति सङ्गठित हुन सक्छ भन्ने कुरा उहाँले गर्नुभएको छ। कालान्तरसम्मको यसलाई चाहिँ नि अगाडि बढाउन सकिने कुराहरू हुन्। यसमा तपाईँहरूको धारणा के हो? तपाईँहरू त चुक्नु भएको छ गुठी विधेयकलाई लिएर।
अब तत्कालीन 74 पछि जुन अहिले त्यो विषयलाई उजागर गर्ने गरी गुठी विधेयक ल्याइयो। म 74 सालको त्यो बेलाको प्रदेश सांसद थिएँ र नहुने र त्यसपछि गएर अलिक अपरिपक्व ढङ्गबाट सरकारले त्यो बाहिर ल्याइसकेपछि विवादको एउटा चरम उत्कर्षमा पुग्यो। त्यो पुगिसकेपछि उपत्यकाका सम्पूर्ण एउटा चाहिँ सांसदहरू र पार्टीका जिम्मेवार कमरेडहरू, पालिकाका चाहिँ सम्पूर्ण अध्यक्षहरू, नगरपालिकाका प्रमुखज्यूहरू र निर्वाचित सदस्यहरूसम्म हामीले डेलिगेसनको लागि बोलाउने भए बोलाउनुहोस्, नत्र तिमीहरूको सरकार यही गुठी विधेयकले ढल्नेवाला छ र पार्टी पनि ध्वस्त हुनेवाला छ भनेर सुझाव दिने पनि हामी नै हो। र त्यसमध्ये गुठी विधेयकमा बालुवाटारमा तत्कालीन प्रधानमन्त्री केपी ओली र त्यसको सम्बन्धित मन्त्रीले गरेको यो काम कारबाहीप्रति चित्त बुझेन, दुखाइ छ भनेर भन्दै गर्दाखेरि सशक्त ढङ्गबाट चाहिँ आवाज राख्ने र यसलाई खारेज गरेर नयाँ ढङ्गबाट चाहिँ त्यहाँ सुन्नु के अरे सोचिएन भने सिद्धिन्छ भन्ने कुरा हो। त्यसैले यो विधेयक ल्याउँदाखेरि अपरिपक्व ढङ्गबाट जसरी ल्याइयो त्यसको ल्यान्डिङ पनि अपरिपक्व ढङ्गबाट गर्न उनीहरू बाध्य भयो नि त। त्यसैले यसको सामाजिक रूपान्तरणमा खेल्ने र त्यसले सामाजिक, सांस्कृतिक र अरू उपत्यकाको जनजीवनका हिसाबले खेल्ने भूमिका महत्त्वपूर्ण थियो र त्यसको चाहिँ चर्चा परिचर्चा र त्यसको फाइदा र सम्पूर्ण क्षति र त्यसको दीर्घकालीन महत्त्वको विषयमा कुनै पनि मूल्याङ्कन गर्न उहाँले सक्नु भएन र विरोध स्वरूप हजारौँ मान्छेहरू विद्रोहमा उत्रिए। त्यसैले
अब यसलाई सम्बोधन गर्न सक्ने तपाईँको एजेन्डा के हो त?
त्यसको सम्बोधन गर्ने भनेको अब यसलाई चाहिँ अब हामीले कसरी लिएर जाने भनेपछि गुठी भनेको सामान्य होइन। एउटा चरालाई कुनै एउटा चामलको दाना दिनका लागि पनि गुठी बनाइएको छ। कुनै चिसो मौसममा कुनै एउटा चाहिँ हाम्रो जात्रा पर्व मनाउँदाखेरि कोही व्यक्तिलाई चिसो लाग्ला भनेर मक्कल राख्ने र मक्कल ताप्ने समेतको एउटा गुठी छ हाम्रो, होइन? कुनै एउटा चाहिँ बुद्ध स्तूपाको गुठी छ हाम्रो। त्यसपछि कुनै एउटा पार्टी पौवा बनाउँदाखेरि दुई चार रोपनी हालेर बनाएका गुठीहरू छन्। त्यस मृत्यु संस्कारका गुठीहरू छन्। त्यसपछि अरू बाजा गाजा लगायत जात्रा पर्वहरूको गुठी छ। त्यसमा अझै पनि 500-600 रोपनी जग्गा एउटै गुठी परम्परा चलाउनका लागि त्यहाँ सम्पत्ति अहिले पनि भनौँ जगेर्नाको रूपमा अहिले पनि हामीले राखेका छौँ। भनेपछि यसको महत्त्वका कानुन त्यसको बन्नपर्छ।
कानुन त बनाउनु पर्यो, नीतिगत हिसाबले लानु पर्यो।
कानुन बनाउँदै गर्दाखेरि जनपक्षीय हिसाबले कतिपय निजी गुठीहरू छन्, कतिपय सरकारी गुठीहरू छन् र उपत्यकालाई एउटै डालो र बाहिरको जिल्लाहरूलाई एउटै डालोमा हालेर हेर्ने कुरा चाहिँ गलत छ। र उहाँले सोलो डोलो ल्याउन खोज्नुभयो, कुनै कुनै अध्ययनै नगरिकन ल्याउन खोज्नुभयो, त्यहाँको परम्परालाई चाहिँ उहाँले बुझ्न खोज्नु भएन र त्यसपछि गएर उहाँले हतार हतार ल्याउनु। त्यसैले यो यसमा चाहिँ रोकिनुपर्छ।
अब उहाँहरू जस्ता उम्मेदवारहरू अगाडि बढिरहँदाखेरि चुनौतीहरू तपाईँलाई थपिएको छ।
ठिकै छ, उहाँहरूले दिएको सुझावहरू पनि हामीले लिएर जान्छौँ नि त, र हामीले दिएको सुझावहरू उहाँले नि उठाउनुहुन्छ होइन?
अब तपाईँको सुझाव पो लिएर तपाईँ उहाँहरू जाने हो कि फेरि समस्या त्यतिखेर हुन्छ।
त्यही त उहाँको सुझाव पनि हामी लिएर जान्छौँ र हामीले मिस्टेक गरेको छ भने उहाँले पनि एउटा वाचडगको रूपमा उहाँले नै काम गर्नुहुन्छ र यसमा चाहिँ हामी भाग्ने ठाउँ छैन, कसैले पनि भाग्ने ठाउँ छैन।
पुरानो दल
पुराना दल पनि नयाँ दलको कुरा पनि अहिले चाहिँ नगर्नु होला।
तपाईँहरू जोसुकै
अब त्यो कुनै पनि दलहरू, कुनै दलका कार्यकर्ताहरू, कुनै दलका चाहिँ मान्छेहरू म सिनियर हुँ भनेर ल्याउन खोज्यो भने त्यो बिग्रिनेवाला छ र त्यसपछि पेल्न खोज्यो भने बिग्रिनेवाला छ। त्यो पेल्न चाहिँ हामी दिन्नौँ। त्यसैले त्यसको विरुद्धमा विद्रोह हुन्छ र त्यसको नेतृत्व मैले गर्नुपर्छ भने पनि हामी गर्न तयार छौँ। अब त हामी पनि परिपक्व भयो होला नि त, आन्दोलन कसरी गर्ने, एजेन्डा कसरी लिएर जाने भन्ने विषय हामी पनि परिपक्व भयो होला। र त्यसैले सरकारलाई चाहिँ हामी यहीँबाट भन्न चाहन्छु, अहिलेको सरकारले यो बाटो मापदण्डका कुराहरू, खोला खोल्सीको मापदण्डका कुराहरू ब्याक भयो नि त, उहाँहरू ब्याक हुनुभयो, हामी पनि सहभागी भयो। यस्ता कैयौँ अब एजेन्डाहरू भोलि आउनेवाला छ, त्यसको सही नीति र निर्माण गर्ने हिसाबले हामी अगाडि बढ्छौँ। यो टिभी मार्फत सम्पूर्ण जनतालाई चाहिँ जनताको चाहिँ आवाजलाई हामी लिएर सदनसम्म पुर्याउने हामी बाचा गर्छौँ।
त्यही आह्वान गर्न चाहनुहुन्छ। 3 नम्बरको समस्या त बुझ्नु भएको छ तपाईँले, जनताहरूको, जनतासँगै हुनुहुन्छ नि होइन?
होइन, हामी एकदम क्लियर हुने गरी हामीले होइन नआएका चिजहरू लिएर जान्छौँ।
कतिपयको गुनासो त के छन्, जितेर गएपछि फर्किँदैनन् भन्ने कुरो छ।
होइन, त्यस्तो त अब छैन, मेरो इतिहास बुझ्नु होला, त्यस्तो सरल स्वभाव भन्ने बित्तिकै पुग्ने नेताहरू को छ भन्नु होला तपाईँहरूले, होइन।
ठिक छ,
त्यसैले चाहिँ म दावा चाहिँ गर्दिनँ, तर बोलाएको ठाउँमा हामी पुग्छौँ, होइन। उहाँहरूलाई चाहिँ हामी विश्वस्त बनाउन चाहन्छौँ।
जाँदा जाँदै छोटकरीमा तपाईँको केही धारणा राख्न चाहनुहुन्छ?
यसमा यस्तो, अब यो जुन निर्वाचन सम्पन्न हुनु राम्रो हो, तर यसले चाहिँ के आशा गर्नु पर्यो भन्दाखेरि पुरानोलाई निषेध गर्नुपर्छ। अहिले पुरानोलाई र सिंहदरबार जलाउनलाई पनि निषेध गर्नुपर्छ। कारण किन भन्दाखेरि सिंहदरबार जस्तो सम्पदा जुन हाम्रो नेपाली परम्परा झारा प्रथा भन्ने परम्परा छ, त्यो झारा प्रथा परम्परा भएको बेला बनाइएको सिंहदरबार हो। त्यसमा हजारौं नेवारहरूको ज्यान गएको छ। त्यो आइबिएम ल्याउँदाखेरि त्यस्तो डाँडाबाट काँडाबाट ल्याउँदाखेरि मान्छेहरू ज्यान गएको छ। र लाँदाखेरिको विषयमा पनि हामी राणा शासन कसरी नेवारले भोग्यो भन्ने विषय छ। त्यसमा एउटालाई एउटाले डोरी बाँड्दै मान्छेलाई साङ्लोमा बाँडेर लिएर गएर बनाएको सिंहदरबार आज जलिएको छ। त्यो जलाउने चिज 23 गतेको एउटा विद्रोह हो भने 24 गते नियोजित तरिकाले सम्पदामाथि प्रहार गरेको छ।
विध्वंस भयो,
सँगै त्यो मात्रै होइन, हाम्रो आस्थाको केन्द्र सम्पदाको बुङ्गदेवको रथको चक्का समेत जलाएको छ। त्यस्तो शक्तिहरूलाई चाहिँ हामीले मत नदिकन इमान्दार देशभक्त स्वतन्त्रलाई चाहिँ पहिलो प्राथमिकता दिनुपर्छ।
कारवाही गर्नु पर्यो, कानुनी कठघरामा ल्याउनु पर्यो भन्ने कुरा। हस् हस् हस्, यहाँ दुवैलाई धन्यवाद छ।
धन्यवाद, नमस्कार।
दर्शकवृन्द, चर्काचर्कीमा आज हामीले ललितपुर क्षेत्र नम्बर 3 का उम्मेदवारहरूसँग विशेष रहेर छलफल गऱ्यौँ। आजको लागि चर्काचर्की हामी यही अन्त्य गर्न चाहन्छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर एचडी। नमस्कार।